नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, हरेक वर्ष भाद्र शुक्ल द्वितीयादेखि पञ्चमीसम्म मनाइने हिन्दू नारीहरूको अत्यन्त महत्त्वपूर्ण र पवित्र एवं धार्मिक पर्व हो हरितालिका तीज। एक किंवदन्ती अनुसार भगवान शिवलाई पतिको रूपमा प्राप्त गर्न हिमालयकी छोरी पार्वतीले कठोर तपस्या गरी वरदान पाएको दिन हो हरितालिका तीज। विवाहित महिलाले आफ्नो पतिको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्रत बस्ने र अविवाहित महिलाले सुयोग्य पति प्राप्त होस् भन्ने कामनासहित व्रत बस्ने पूजा आजा गरी मनाइने पवित्र पर्व हो हरितालिका तीज। तर आजभोलि यतिमै मात्र सीमित रहेन हरितालिका तीज। हिजो आज तीजको परिभाषा नै लगभग बदलिएको छ। माइतीको आँगनमा बाबुआमा, दाजुभाइ र दिदीबहिनी जम्मा भएर मनाइने हरितालिका तीज अहिले होटल र पार्टी प्यालेससम्म पुगेको छ। व्रत र पूजाआजा गरी भाद्र शुक्ल द्वितीयादेखि पञ्चमीसम्म मनाइने हरितालिका तीज आजभोलि दरका नाममा महिनैभरि मनाउन थालिएको छ। व्रत र पूजाको स्थान भोज भतरले लिएको छ। श्रृङ्गारको नाममा गरगहना र वस्त्रको प्रदर्शन, गीतको नाममा उच्छृङ्खलता र नाचको नाममा अङ्ग प्रदर्शन एवं अश्लीलताको प्रदर्शन बढिरहेको छ। त्यसैगरी आजभोलिका कतिपय तीज गीत र नाचगान त घर परिवारमा बसेर हेर्न र सुन्न सकिने खालका पनि छैनन्। केही वर्षदेखि संस्थागत रूपमा तीज कार्यक्रमको आयोजना गर्ने प्रचलन पनि बढिरहेको छ। पछिल्लो समयमा त लगभग प्रतिस्पर्धा जसरी कार्यक्रमहरूको आयोजना भइरहेको देखिन्छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेपाली हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज आउन धेरै बाँकी छैन। तीज धार्मिक र सांस्कृतिक हिसाबले महत्त्वपूर्ण पर्व भए पनि तीजमा सार्वजनिक हुने तीज र तडक भडकले तिजको मौलिकता हराउँदै गएको छ। मौलिकता झल्काउने पर्व पछिल्लो समय भड्किला बनाइएको भन्दै आलोचना समेत हुन थालेको छ।
हरेक वर्ष हिन्दू नारीहरूले मनाउने हरितालिका तीज सांस्कृतिक हिसाबले महत्त्वपूर्ण मानिन्छ। तीज आउनुभन्दा 1-2 महिना अघिदेखि नै दर खाने भन्दै पार्टी प्यालेसहरूमा महिलाहरूको भिड जम्मा हुने गर्दछ। हरितालिका तीज नजिकिँदै गर्दा मौलिकता भन्दा पनि उत्ताउलो र भड्किला तीज गीतहरू सार्वजनिक भएपछि प्रशंसा भन्दा आलोचना भइरहेको छ। माइतीको आँगनमा आमा बुबा, दाजुभाइ र दिदीबहिनी जम्मा भएर मनाइने हरितालिका तीज अहिले होटल र पार्टी प्यालेसमा गरिने रोमान्समा परिणत भएको छ। श्रृङ्गारको नाममा गरगहना र वस्त्रको प्रदर्शन, गीतको नाममा उच्छृङ्खलता र नाचको नाममा अङ्ग प्रदर्शन एवं अश्लीलताको प्रदर्शन तीजका पर्याय जस्तै बनिरहेका छन्। तीजका गीतमा मौलिकता हराउँदै गएको र परिवारसँग बसेर हेर्न नसकिने अर्थात् अपाच्य तीज गीतहरू आएको भन्दै हरेक वर्ष आलोचना हुन्छ, तर त्यस्तै भड्किला गीतहरूले नै महत्त्व पाउँदै आएका छन्। हिजोआज तीजको परिभाषा लगभग बदलिएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान आजभोलिका कतिपय तीज गीत र नाचगान त घर परिवारमा बसेर हेर्न र सुन्न नसकिने खालको आएको र त्यस्ता गीतहरूलाई नियन्त्रण गर्नुपर्ने पक्षमा छ।
शब्द चयनमा ध्यान दिनु पर्यो, लेख्नेले गाउनेले त्यो शब्द कस्ता छन् भनेर गाइदिनु पर्यो। अनि भिडियो निर्देशन गर्नेले तिजको गीत भनेको के हो त्यसलाई ध्यान दिएर नारीको अस्तित्वमाथि प्रश्न चिन्ह नआउने गरी गरिदिनु पर्यो होइन। सबै मिलेर बनाउने हो क्या हाम्रो समाज। समाज बनाए जस्तै त हो नि, एउटा गीत निर्माण गर्दा पनि एउटा सिङ्गो टिम चाहिन्छ। सबै टिमले चाहिँ एउटा नियत हुँदैन। अब शब्द लेख्नेले एउटा साहित्यिक भाषाले केही लेख्ला, अब निर्देशन गर्नेले अर्कै गरी निर्देशन गरिदियो भने त्यो छाडा हुनसक्छ। त्यही भएर यसमा टिमवर्क नै हो होइन। टिमवर्कमै टिमले नै एउटा समाज, एउटा शुद्ध एउटा गीत निर्माण गरौँ भनेर चाहिँ सोचेर शुद्ध मनले लाग्नुभयो भने गीत राम्रो बन्ने हो र गीत समाजमा हेर्न लायक तिजको गीत।
तीजमा महिलाहरूको सुन्दरताको होडबाजी नै चल्ने गरेको छ। तीजका गीतहरूमा तीजको मर्म समेट्ने बाहेक अन्य सबै किसिमका शब्दहरू समावेश गरिएका हुन्छन्। अझ कतिपयले त सामाजिक सञ्जालमा आफूलाई सो गर्नकै लागि अनेक तडक भडक गरिरहेका हुन्छन्। उत्सवको चाड भन्दा पनि विकृति र सामाजिक समस्याका रूपमा समेत तीजलाई हेर्न थालिएको छ। कतिपय आधुनिकीकरणको अभ्यास गर्दै तीजको धार्मिक, पारम्परिक र सामाजिक विशेषतालाई आँच नपुर्याई पर्व मनाउनुपर्ने पक्षमा देखिएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
पछिल्लो समय तीजका गीतमा विकृति पनि निकै बढ्दो छ। हिन्दू महिलाहरूको महाचाड भनेर चिनिएको तीजलाई अहिले बजारमा आएका गीतले यसको भाष्य नै परिवर्तन गरिदिएको छ। बजारमा सार्वजनिक हुने यस्ता खालका गीतले आफ्नो मौलिक संस्कृति झझल्किनुको साटो विकृति बढ्दै गएको छ। अर्कोतर्फ यसलाई नियमन गर्नुपर्ने नियमनकारी निकाय नै कानुनको अभाव देखाउँदै पन्छिने गरेको छ। यसै विषयमा केन्द्रित रहेर हामीले सर्वसाधारणलाई सोधेका छौँ, तीजका गीतमा देखिएको विकृति रोक्न के गर्नु पर्ला?
एक महिना अगाडिदेखि तिजको पार्टी भन्दै जाने, अब पार्टी प्यालेसमा भन्यो, अब अलि हुने खाने भन्यो, अब अलिअलि पैसा भएपछि घरमा जाने, रमाइलो गरिदिने, अब यो फेसनै भयो एउटा चाहिँ। तर एकदम म्याक्सिमम् विकृति भित्र आयो यसले चाहिँ, त्यो हुनु हुँदैन थियो। त्यो चाहिँ अब राज्यले पनि अलिकति नियन्त्रण गर्नु पर्थ्यो होइन। एकपल्ट त कुरा पनि भएको थियो, पार्टी प्यालेसमा यो तिजपाज कार्यक्रम नगर्ने, त्यति बेला राम्रै पनि भएको थियो। तिज भन्ने बित्तिकै त दिदीबहिनीहरूले आएर रमाइलो गर्ने, माइतीमा अलिकति भेटघाट गर्ने, व्रत लिने एउटा पुरा पौराणिक चलिआएको कुरा हो।
अब यो संस्कृतिलाई अब विकृतिको रूपमा अहिलेको रूपमा देखिएको छ। अब अहिले अलि देखाउने हाइफाई अब जाने, पार्टी प्यालेसमा गर्ने, एक महिना अगाडिदेखि नै भोज खाएर खाने, अब यो यसलाई चाहिँ अब अलिकति विकृतिकै रूपमा वास्तविक रूपमा रहेको छ। अब यसमा चाहिँ राज्यले चाहिँ यो सन्दर्भमा पहल गरेर जुन किसिमको छ, एउटा चाडपर्व हो, एउटा सान्दर्भिक रूपमा मनाउने, आफ्नो दर खाने दिनमा राख्ने, एक महिना अगाडिदेखि नै यसलाई चाहिँ खाने, रमाइलो गर्ने, मोज मस्ती हाहु गर्ने, यो चाहिँ मान्छेलाई यसमा अलिकति धेरै वर्गमा यसलाई चाहिँ नराम्रो रूपमा लिएको छ।
यसलाई नियन्त्रण गर्न हामी यो तिजको गीत चाहिँ अलि छाडापन भयो होइन, हामी आफ्नो परिवारसँग मिलेर बस्न हेर्न सक्ने चाहिँ गीतहरू आओस् होइन। अनि यसको नियन्त्रण कसरी गर्ने भन्ने होइन, एउटा सरकारकोमा नि ध्यान जाओस्।
हामी गरिब गुरुबाहरूले चाहिँ जुन दिन तिज हो त्यही दिनमा आफ्नो श्रीमानको लागि लामो आयु होस् भनेर शिवजीको व्रत बस्दै एक छाक पानी पनि नखाएर आफ्नो कलालाई जोगाउँ, संस्कृतिलाई जोगाउँ भन्दै आनन्दले तिज मनाउनु त्यो नै राम्रो हो जस्तो लाग्छ। पहिलाको परम्परालाई हामीले भुल्नु हुँदैन। यो तछाड मछाड अहिलेको यो विभिन्न छाडा गीतहरूलाई गर्दै सिम्पल पहिला जस्तो थियो त्यस्तै गाए हुन्थ्यो भन्ने लाग्छ।
दर्शकवृन्द, कुनै पनि चाडपर्वको आफ्नै विशेषता, मूल्य, मान्यता र पहिचान हुन्छ। चाडपर्वको आफ्नो विशेषता, मूल्य र मान्यता अनुसार त्यसको संरक्षण गर्नु, जगेर्ना गर्नु र त्यसलाई निरन्तरता दिनु संस्कृति हो भन्ने त्यसको मूल्य, मान्यता, आदर्श, पहिचान र विशेषताको प्रतिकूल हुने कार्यहरू गर्नु विकृति हो। अहिले यो पवित्र पर्व हरितालिका तीज विकृतिको शिकार बनेको छ। यस्ता विकृतिले हाम्रो संस्कार र संस्कृतिका मूल्य र मान्यतालाई दिवंगित गर्ने र समग्र समाजलाई नै दूषित बनाउने हुनाले यस्ता खालका विकृति र विसङ्गतिलाई हटाई हाम्रो संस्कार, संस्कृति, रीतिरिवाज र चाडपर्वलाई मौलिक एवं स्वच्छ र स्वस्थ राख्न आवश्यक छ। धार्मिक, सामाजिक, सांस्कृतिक तथा वैज्ञानिक महत्व, अर्थ र विशेषता भएका यस्ता पर्वहरूको मर्म, भावना र उद्देश्य अनुरूप सभ्य तथा सुसंस्कृत ढङ्गले चाडपर्वहरू मनाउनु र धर्म एवं संस्कृतिको संरक्षण गर्नु हामी सबैको साझा कर्तव्य पनि हो। हवस् त आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।